मेरो घाँटीको साइडमा सानो पिलो भएको थियो, त्यसको लागि यति महँगो औषधि किनेर खानुपर्छ भनेर मैले सोचेको पनि थिएन। अल राइट गाइस, स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। मेरो घरमा चाहिँ कसको गाई आएर सुतेको थियो, खै कसको पो गाई हो त्यो त थाहा भएन। बज्यैहरू उताबाट ल्याउँदै हुनुहुन्थ्यो, रोडबाट आउँदाखेरि मेरो घरभित्र छिरेर यहाँ आएर बसिहाल्यो गाई। गाई उठ्यो न भनेर बज्यैले चाहिँ गाईको नाकभित्र कागज हालिदिनु भएको थियो। मैले चाहिँ निकाले कागज, यो गाईको मुखनिर हेर्न सक्नुहुन्छ सेतो कागज, त्यही हालिदिनु भएको थियो। गाई नउठ्नुको कारण के हो भने यो गाईलाई चाहिँ लास्टै हानेका रहेछन् कि, त्यसैले नउठेको। अनि मैले पानी लिएर गाईलाई हालिदिएँ, एकछिन चिसो भयो, गाईलाई धेरै गर्मी भइरहेको थियो। गाई ए बसे त केही प्रब्लम थियो न, खास उठाल्नुको कारण चाहिँ के हो भने पछि उठ्यो भने रोपो खाइदिन्छ कि सबैको रोपो, त्यसैले अहिले उठालेर जङ्गल लगाउने भनेको हो गाईलाई। हामी यता आएको गाई चाहिँ उठेर गइसकेकी रहेछ। अस्ति टोयलेट बनाउने बेला बाजेको घरदेखि बेल्चा र ग्राइन्डर मेसिन लिएर आएको थिएँ, अहिले चाहिँ जान लागे दिन। अब चाहिँ जान लागे म हस्पिटल, किनभने मेरो घाँटीको साइडमा सानो पिलो जस्तो भएको छ, त्यसलाई चेक गराउन जान लागे। नर्मल देखिन्छ कि न दुख्थ्यो न केही हुँदैन, खालि पिलो जस्तो भएको छ, छामेपछि साह्रो साह्रो जस्तो हुन्छ, त्यसैले म जान लागे चेक गराउन। हस्पिटलमा आएर चेक गराएको, यो चाहिँ डेन्जर हुन्छ बाबु, अहिले चाहिँ 3 दिनको लागि औषधि ल्याऊ, ठिक भएन भने फेरि आउनु 3 दिनपछि भन्नुभयो। अनि अहिले चाहिँ चेक गराएर औषधि लिएर म चाहिँ जान लागे घर। 3 दिनको औषधिलाई 660 पर्यो। आजको भ्लग यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला।